सन्दीप लामिछानेले 2018मा आइपिएलमा डेब्यू गरेका थिए। उनी आइपिएल खेल्ने नेपाली इतिहासमै पहिलो खेलाडी हुन्। उनले आइपिएल खेल्दा हात पारेका विकेट कति छन् त र आइपिएल यात्रा सन्दीपको कस्तो छ भन्ने विषयमा आजको यस श्रृङ्खलामा हामी चर्चा गर्छौँ। दर्शकवृन्द, सन्दीप लामिछानेले आइपिएलमा 9वटा खेल खेलेका छन्। उनले उक्त 9 खेलमा 13 विकेट हात पारेका छन्। 9 खेल खेल्दा 16को स्ट्राइक रेट, 8.34को इकोनोमी र 12को एभरेजमा उनले 13 विकेट हात पारेका छन्। लिएर आइपिएल यात्राको सुरुवात गरेका थिए। सन्दीपको कलिलै उमेर आइपिएलमा खेल्नको लागि दिल्ली क्यापिटलले 20 लाख भारतीय मूल्यमा खरिद गरेका थिए। भारतको आइपिएलको नजरमा नेपाली इतिहासमै पहिलो खेलाडी सन्दीप मात्र रहे। सामान्य परिवारबाट जन्मिएका सन्दीप लामिछाने भने यतिबेला सिनियर राष्ट्रिय टिममा पनि मुख्य खेलाडी छन्। अहिलेको समयमा सन्दीप लामिछानेले विश्वभरि नचिन्ने कमै होलान्, तर सन्दीप लामिछानेको देश नेपाल भनेर चिन्ने पनि धेरै छन्। नेपाल भन्ने बित्तिकै सन्दीप लामिछानेको नाम आइ नै हाल्ने गर्छ। नेपाल भन्ने बित्तिकै सन्दीप लामिछानेको देश हो भन्ने गर्छन्। क्रिकेटर सन्दीप लामिछानेले पनि आफ्नो खेल र आफ्नो प्रतिभा साथसाथै नेपालको पनि एउटा नाम राखेका छन्। सन्दीपलाई भन्ने नै हो भने सन्दीप लामिछाने क्रिकेटका लागि र देशकै लागि जन्मिएका सुपुत्र हुन्। दर्शकबिन, आजको भिडियो तपाईँलाई कस्तो लाग्यो? जस्तो लाग्यो तपाईँका प्रतिक्रिया कमेन्ट बक्समा लेख्न नबिर्सिनुहोला र हाम्रो च्यानललाई सब्सक्राइब गर्नु भएको छैन भने सब्सक्राइब गरी बेल आइकन दबाउन नबिर्सिनुहोला। हामी थप भिडियोमा भेट्ने नै छौँ। त्यतिन्जेलसम्मको लागि हामीलाई बिदा दिनुहोला। अहिले छुटिन्छौँ। हवस्, नमस्कार।